लगायतले चाहिँ एउटा बिँदो थामिराख्नु भएको छ। तसर्थ तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो बिँदोको चाहिँ हस्तान्तरण चाहिँ गर्नुपर्छ, होइन भने यो विषयवस्तु भरे भोलि ओझेलमा परेर जान्छ। अहिले भर्खरै हाम्रो तण्डुकारजीले भने जस्तै अब यसमा ट्रेनिङ दिनेहरू पनि कमै छ। अब नरेन्द्रजी र एकजना अर्को हाम्रो व्यक्ति जो चाहिँ मतलब लगभग 84-85 वर्षको हुनुहुन्छ, अन्य ट्रेनिङ दिने व्यक्तिहरू नभएको हुनाले हामीले सायद उहाँलाई दुःख दिनु परेको होला नरेन्द्रजी बाहेक, होइन। यदि यङ्स्टरहरू भइदिएको भए, भर्खर भर्खरको उमेर बाँकी भएका व्यक्तिहरू नरेन्द्रजी जस्तैको उमेर भइदिएको भए सम्भवतः हामीले त्यति वृद्ध व्यक्तित्वलाई दुःख दिँदैनौँ होला। यसमा चाहिँ थाहा हुन्छ कि यो ट्रेनिङ दिने व्यक्तिहरू पनि यो ह्रास हुँदै गइरहेको छ भने हामीले यो महानगरभित्र 29 वडामा यो ट्रेनिङ दिनको निमित्त हामीले पक्कै पनि हल्ला खल्ला त गऱ्यौँ होला, तर पनि तपाईँहरू 11 जना मात्रै भयो। हतिमा पनि एक वडाबाट एकजना मात्रै भइदिएको भने 29 जना हुन्थ्यो नि त, भनेपछि लगभग 3 वडामा एकजना भयो, होइन। तसर्थ ट्रेनिङ लिनेहरूको सङ्ख्या पनि एकदमै कम भएको हामीले महसुस गऱ्यौँ। र त्यस्तै अब यो पिलास्टर भएको घरहरू, कार्नेस भएको घरहरू, अघि हाम्रो तण्डुकारजीले भने जस्तै ललितपुर महानगरपालिकामा थोर बहुत बाँकी छ। अब त्यसलाई हामीले प्रिजर्भ गर्न सकेनौँ भने त्यो पनि सिद्धिन्छ। तसर्थ अहिले यो भनेको ट्रेनिङ दिने, ट्रेनिङ लिने र अहिले बाँकी रहेको जुन यो पिलास्टर र कार्नेस बाँकी भएको घरहरू छ, यो तिनटैको एउटा फ्युजन गरेर यो कामलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ, मैले चाहिँ टाइम बेला मौकामा भन्ने गरेको छु, यो ट्रेनिङहरू चाहिँ काम लाग्ने ट्रेनिङ दिउँ, काम नलाग्ने ट्रेनिङहरू नदिउँ। यो भनेको हामी यो सम्पदा सहरमा हामी बसेका छौँ। ललितपुर भन्नासाथ हस्तकला नगरी हो, ललितपुर भन्नासाथ विश्व सम्पदा सूचीमा सूचीकृत सहर हो। म चाहिँ विश्व सम्पदा सहरबाट आएको भन्नासाथ अन्य मान्छेहरूले हेर्ने दृष्टिकोण फरक पर्छ। म चाहिँ विश्व सम्पदा सूचीमा रहेको सहरको मेयर भन्नासाथ अरूले चाहिँ हेर्ने दृष्टिकोण नै फरक छ। तसर्थ यसलाई चाहिँ हामीले कायम गरिराख्नु पर्यो। यसलाई कायम गरिराख्ने सन्दर्भमा हामीले चाहिँ यसमा एकदमै अब उपरान्त हामीले धेरै काम कुरो हामी गर्दै अगाडि बढ्नुपर्छ। मैले भर्खर यसको चाहिँ गुगलमा हेरेँ, पिलास्टर, PILASTER pilaster, अनि प्लास्टर, PLASTER plaster, फरक यति हो। तपाईँले चाहिँ गुगलमा हेर्नुभयो भने त्यो पिलास्टरको चाहिँ त्यहाँ धेरै किसिमको, यो लगायत धेरै किसिमको त्यहाँ चाहिँ पिक्चरहरू दिएको छ, फोटोहरू दिएको छ। र मैले त्यसको अन्तर्वस्तुमा छिर्न पाइनँ। अब सम्भवतः यहाँहरू छिर्नुहुन्छ होला, अथवा हाम्रो तण्डुकार जस्तो, हाम्रो श्रीकुमारजीहरू जस्तो व्यक्तिहरू चाहिँ यसको चाहिँ अन्तर्वस्तुमा छिर्नुहुन्छ होला। यसमा चाहिँ त्यसको चाहिँ सबै कुराहरूको व्याख्या गरिएको छ, कसरी बनाउने। अहिले भर्खर हाम्रो नरेनजीले भन्नुभयो यो चाहिँ वज्र हो, वज्रको मेकिङ जसको केमिस्ट्री छ त्यो केमिस्ट्री फरक छ, होइन। त्यसकारण त्यो चाहिँ कुनै निश्चित समयपछि चाहिँ त्यो वज्र हुने, होइन। महाभारतमा चाहिँ यो के हाम्रो होइन न, महाभारतमा हाम्रो के युरी उसको के अर्जुन होइन, वज्रको मूर्ति भन्छ भीमसेनको मूर्तिलाई, होइन। बस त्यो भनेको चाहिँ यसको सर्टेन टाइममा यो बनाइसकेको केही समयपछि त्यो चाहिँ वज्र बन्छ त्यो चाहिँ। र वज्र भनेको मलाई जहाँसम्म लाग्छ त्यो बेलाको सिमेन्ट आउनुभन्दा अगाडिको समयमा चाहिँ फलामपछिको बलियो केमिकल हो, चिज हो यो चाहिँ। तसर्थ यसको महत्त्व त्यसरी हुँदै आइरहेको सन्दर्भमा अहिले गएर हामीले यसको महत्त्व बुझेनौँ र यसलाई चाहिँ ह्रास हुन दियो भने हामीले चाहिँ एउटा एकदमै महत्त्वपूर्ण सम्पदा गुमाउँछौँ। तसर्थ यसलाई चाहिँ अहिले नै हामीले ट्याप गर्नुपर्छ, अहिले नै यसलाई चाहिँ हामीले चाहिँ हेरविचार गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। अब यो भन्दै गर्दा what next, अब के गर्ने त? तपाईँले 11 जना ट्रेनिङ लिनुभयो, अघि हाम्रो प्रवक्ता राजुजीले भन्नुभयो, उहाँले चाहिँ 4-5वटा टोलको नाउँ लिनुभयो, भिन्नलाछी, च्यासल, 4-5वटा टोलको नाउँ लिनुभयो।
त्यो 4-5 मात्रै वडा नम्बर 9 मा पर्छ, उहाँ नै हो अध्यक्ष। भन्दै गर्दा अब त्यहाँ पनि यो म्यान पावर चाहिँ घट्दै गइरहेको छ। मैले बखुन्दलमा मेरो घर बनाउँदाखेरि एकजना चाहिँ आवालाई चाहिँ उहाँले भने जस्तै 2-3 महिना पर्खेर बल्ल तल्ल उहाँको चाहिँ मैले उहाँलाई काममा लगाएँ र त्यो बेलामा चाहिँ ज्याला तिरेको उहाँको त्यो बेलाको रेट पनि यो हुन त अब धेरै वर्ष भइसक्यो, निकै महँगो थियो। र अहिले उहाँले नै भनेअनुसार अहिले चाहिँ एउटा आवाको ज्याला चाहिँ लगभग 5000 रुपियाँ पर्छ दिनको, तैपनि तपाईँ लाइनमा बस्नुपर्छ। त्यसको मतलब के त भन्दाखेरि डिमान्ड बढ्यो नि त, माग बढ्यो, सप्लाई भएन होइन। त्यस्तो भएपछि प्राइस बढ्छ। यो चाहिँ मतलब युनिभर्सल ट्रुथ हो, ध्रुव सत्य कुरा हो यो। तसर्थ अहिले यो विषयमा पनि हाम्रो माग चाहिँ द्रुत गतिमा बढिरहेको छ। अहिले भइरहेको जति पनि प्लास्टर भएको घरहरू क्षयीकरण हुँदैछ, त्यहाँ रहेको प्लास्टर र कार्नेस चाहिँ A1 छ। तपाईँहरूमध्ये कोही चाहिँ मतलब विदेशी मुलुक इटालीको रोम, फ्रान्सको पेरिस यतातिर जानुभयो भने त्यहाँको पुरानो घरहरू सबैमा प्लास्टर छ। प्लास्टर नभएको भनेको घरै छैन, सबका सबमा प्लास्टर छ। त्यहीँ उनीहरूको चाहिँ उनीहरूको आफ्नो आफ्नो किसिमको मतलब नर्तकीहरू, अर्धनग्न नर्तकीहरू, एन्जल्सहरू होइन, तिनीहरूको चाहिँ राम्रो राम्रो पिक्चर चाहिँ प्लास्टर गरेर बनाइरहेको हुन्छ। पनि हाम्रोमा पनि छ, नभएको होइन। तसर्थ यसलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ, यसलाई बचाउनुपर्छ। बचाउने विभिन्न कडीहरूमध्ये तपाईँहरू मुख्य कडी हुनु। नरेन्द्रजी लगायत अरू व्यक्तिहरू जसले चाहिँ तपाईँले ट्रेनिङ दिनुभयो, उहाँहरू तपाईँहरूको गुरुबा हुनुभयो, मुख्य कडीहरू उहाँ हुनुहुन्छ। त्यसपछि उहाँले हस्तान्तरण गर्नुभयो, तपाईँहरू हुनुभयो। अब तपाईँहरूको तर्फबाट पनि यसलाई चाहिँ काम अगाडि बढाउनुपर्छ। अहिले भन्दै गर्दा यो चाहिँ 7 दिनको ट्रेनिङ होइन, 7 दिनको ट्रेनिङले चाहिँ एउटा बेसिक, एउटा हाम्रो कुनै पनि पढ्दाखेरि नम बाघे स्वराये भने जस्तै हो यो चाहिँ, त्योभन्दा बढी होइन, क ख ग घ होइन, क्षेत्र यो पुगेकै छैन होइन। त्यसपछि कका कि कु के के त बाँकी नै छ। तसर्थ म तपाईँलाई आश्वस्त पार्न चाहेँ, मैले श्रीकुमारजीलाई पनि भने, वर्षाजीलाई पनि भने कि आगामी हाम्रो 2082-83 को बजेटमा हामी यो ट्रेनिङको निमित्त योभन्दा यो बेसिक भयो, योभन्दा एडभान्स ट्रेनिङ दिनको निमित्त हामी बजेटको व्यवस्थापन गर्छौँ। र तपाईँले पनि, तपाईँले सबै भाग त लिनैपर्छ, लिन आउनुहोस्। र तपाईँले पनि एक एकजना साथी चाहिँ सकिन्छ भने दुईजना साथीहरू लिएर आउनुहोस्, हामी त्यसको लागि चाहिँ व्यवस्थापन गरिदिन्छौँ। नरेन्द्रजी अलिकति बुक भयो है त, र उहाँ चाहिँ हाम्रो 84 वर्षको ए हो, ल ठिक छ। र उहाँलाई पनि अलिकति बुक भयो है। तसर्थ हामी यो ट्रेनिङ चाहिँ आउँदो साल है चन्द्रकाजी, हामीले चाहिँ आउँदो साल चाहिँ यो ट्रेनिङ हामी निश्चित रूपमा दिन्छौँ है त। यसको निमित्त श्रीकुमारजी वर्षाजीहरूले चाहिँ हामीले बिर्सन सक्छौँ, तपाईँले बिर्सनु भएन। प्लस हाम्रो चाहिँ आवाहरूको ट्रेनिङको लागि पनि मैले योभन्दा पहिला पनि बोलेको थिएँ, हामीले आवा ट्रेनिङ दिन्छौँ भनेर, त्यो पनि दिन सकिरहेको चाहिँ छैन। तसर्थ त्यो ट्रेनिङको निमित्त पनि हामीले आगामी आर्थिक वर्षमा हामीले मनज्ञ बजेटको व्यवस्थापन गरेर तपाईँहरूलाई हामी खुसी पार्छौँ। अब तपाईँले ट्रेनिङ लिनुभयो, ट्रेनिङ दिनुभयो, तर कहाँ गएर त्यसलाई चाहिँ एप्लाई गर्ने त, कहाँ गएर त्यसलाई प्रयोग गर्ने भन्दाखेरि त्यो कार्निस र प्लास्टर भएको घर बनाउने मान्छे कहाँ चाहिँ हामीले उहाँहरूलाई पनि इन्करेज गर्नु पर्यो। तपाईँहरूको घरमा यस्तो किसिमको चिटिक्क परेको प्लास्टर राख्नुहोस्, कार्निस राख्नुहोस् भनेर हामीले उहाँहरूलाई चाहिँ भन्नुपर्ने हुन्छ। तर उहाँले चाहिँ मतलब अहिलेको जमानामा सम्भवतः नराख्न सक्छ, छु मतलब भनेर भन्न सक्नुहुन्छ। तर यसको निमित्त पनि मैले अघि नै श्रीकुमारजीलाई भनिसकेँ, उहाँहरू घर बनाउने मान्छेहरूले पनि, घर धनीहरूले पनि मेरो घरमा म प्लास्टर राख्छु, राख्नुपर्छ, यसकारण राख्नुपर्छ कि एक त मेरो घर सम्पदा क्षेत्रमा परेको छ, तसर्थ मैले चाहिँ एउटा राम्रो घर बनाउँदाखेरि त्यहाँ चाहिँ प्लास्टर राखेर यो सम्पदाको मर्मलाई म बुझ्ने कोसिस गर्छु भन्ने उहाँको भाव हुनु पर्यो भने हामी महानगरपालिकाबाट त्यस्तो व्यक्तिहरूलाई इन्करेज गर्नको निमित्त, त्यस्तोलाई चाहिँ हामीले प्रोत्साहन गर्नको निमित्त मैले श्रीकुमारजीलाई भनिसकेँ के गर्दाखेरि उहाँहरू प्रोत्साहित हुन्छ। उहाँहरूलाई चाहिँ हामीले ल तपाईँले यति प्लास्टर राख्नुभयो भने तपाईँलाई हामीले चाहिँ महानगरपालिकाबाट नक्सा पास दस्तुरमा यति कम गरिदिन्छौँ भनेर हुन्छ भने हामी त्यो पनि गरिदिन्छौँ है त। मैले यति कुरा यहाँहरू समक्ष निवेदन गरेँ। तसर्थ मैले यहाँलाई अनुरोध पनि गर्न चाहेँ, आजकल सबैको हातमा अन्तर्राष्ट्रिय समाचारहरूदेखि सबै छ, तपाईँले चाहिँ त्यो प्लास्टरको चाहिँ उसमा चाहिँ गुगल गरेर हेर्नुहोस्, त्यहाँ किसिम किसिमको प्लास्टरका नमुनाहरू दिएका छन्।
त्यो मध्ये एउटा यो पनि मैले देखेँ, यस्तै किसिमको एउटा पनि देखेँ। तसर्थ तपाईँले हेर्नुहोस् र त्यो बमोजिमले चाहिँ काम गर्ने एक किसिमको जाँगर पनि निकाल्नुहोस्। र मलाई जहाँसम्म लाग्छ यदि तपाईँहरू चाहनुहुन्छ भने हामीले यो विषयमा श्रीकुमारजीहरूले चाहिँ एकचोटि हाम्रो तण्डुकार बहिनीहरूसँग सहयोग लिएर एउटा दुई चार पानाको एउटा प्लास्टर सम्बन्धी कार्निस सम्बन्धी एउटा पम्पलेट अथवा एउटा बुकलेट निकालिदिउँ न, ताकि उहाँलाई चाहिँ होमवर्क दिउँ होइन, घर गएर पढ्नुहोस्। त्यसपछि ओके मैले यहाँसम्म सिकेँ, अब योभन्दा नेक्स्ट सिक्नको निमित्त चाहिँ मैले मिहिनेत गर्नुपर्छ भनेर चाहिँ मिहिनेत गरून् र सिकौँ। काम सिकेर केही बेफाइदा हुँदैन। काम सिक्दाखेरि तपाईँले जिन्दगीभर त्यो सिकेको कामबाट तपाईँलाई चाहिँ बोनस दिइरहेको हुन्छ, तपाईँलाई चाहिँ डिभिडेन्ड दिइरहेको हुन्छ। बस यति कुरा मैले जानकारी गराउँदै, हुन त मलाई यसको विषयमा मलाई पनि थाहा छैन होइन, तर तपाईँहरू त भलिभाँति केही हदसम्म जानकारी जान्नुभयो। तसर्थ तपाईँहरू सबैलाई हाम्रो नरेन्द्रजी लगायतलाई चाहिँ तपाईँले एउटा सिप हस्तान्तरण गर्ने सम्बन्धमा तपाईँले जे जति काम यहाँ चाहिँ तपाईँले सहयोग गर्नुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। र अझ पनि म शुभकामना दिन चाहन्छु तपाईँहरूको हातबाट यस मतलब 11 जना होइन 111 जनालाई ट्रेनिङ दिन पाऊँ होइन, उहाँहरू सबैले जानुन् बुझुन् भन्ने चाहिँ मैले यहाँलाई शुभकामना व्यक्त गरेँ। त्यस्तै अब तपाईँ 11 जनाले चाहिँ जुन प्रशिक्षण लिनुभयो यतिले चाहिँ पुगेन, यो चाहिँ अघि भनेको थिएँ नमो बागीश्वराय मात्रै हो यो होइन। अब क ख ग घ क्षेत्र ज्ञ क का कि कि त्यो पनि सिक्नुपर्छ, त्यो सिकाउने व्यवस्थापन चाहिँ हामी गर्छौँ भन्ने कुरा मैले यहाँसम्म चाहिँ निवेदन गर्दै हाम्रो तण्डुकार बहिनीलाई धेरै धेरै धन्यवाद, वर्षाजीलाई पनि धन्यवाद, हाम्रो श्री कुमारजीलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो सन्तोषजी त झन् धन्यवादको पात्र नै हुनुहुन्छ। तपाईँले चाहिँ एकदम राम्रो काम गर्नुभयो, you did a wonderful job, congratulations भन्दै म बिदा हुन चाहेँ। नमस्कार, जो।
7 दिन अगाडि ट्रेनिङ उद्घाटन गर्दाखेरि हामीले भित्र हलमा गरेको थियौँ र यहाँ आएर यो ठाउँ हेरेको थियौँ। यो ठाउँमा चाहिँ तपाईँको यो पिपलको बोट उम्रिएको, यता साइडमा वालहरू भत्किएको, अनि यो ठाउँमा गर्ने भन्नुभयो। मैले यसो हेरेँ, यो वाल त भत्काएर बनाउनुपर्छ जस्तो लागेको थियो। अनि होइन यसै हामी बनाउँछौँ भन्नुभयो। अनि मैले पनि त्यसमा के भनेको थिएँ भने यसो एउटा फोटो खिच्नुपर्छ यहाँ, अहिलेको र पछिको हेर्नुपर्छ भनेको थिएँ होइन। अहिले हेर्दाखेरि चाहिँ धेरै चेन्ज देखियो, यो चाहिँ पुरै नयाँ बनाए जस्तो देखिएको छ। त्यसको लागि चाहिँ अब यो हाम्रो प्रशिक्षकज्यू र प्रशिक्षक साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ललितपुर महानगरपालिकाले यस्तो सम्पदा के अरे सम्पदा मैत्री यस्तो ट्रेनिङहरू चाहिँ दिइरहनुपर्छ भन्ने हिसाबले दिइरहेको छ। र अहिले भने जस्तै यस्तो ट्रेनिङमा चाहिँ तपाईँको दिने पनि लिने पनि धेरै कमी हुँदै गइरहेको। र यो ट्रेनिङ दिनलाई पनि जम्मा 2जना मात्रै प्रशिक्षक पाएको, तर अब 7 दिनपछि चाहिँ अब हामीले 2जनाबाट तपाईँको 13, 12, 13जना पायौँ हामीले होइन। अब कतै तपाईँको ललितपुर महानगरपालिकाभित्र यो प्लास्टर कार्नेस सम्बन्धी काम गर्ने मान्छे चाहियो भन्दाखेरि चाहिँ सहरी विकास 5 शाखा हाम्रो शाखाले चाहिँ तपाईँहरूको एउटा अभिलेख राखेर तपाईँको यो मान्छे चाहिँ हुनुहुन्छ भनेर हामीले दिन सक्छौँ। यो पनि एउटा हाम्रो उपलब्धि नै हो जस्तो लाग्छ। र हामी ललितपुर महानगरपालिकाले यस्तो ट्रेनिङहरू त दिइरहन्छौँ, तर यो ट्रेनिङ दिएर अहिले मैले भन्दाखेरि ठ्याक्कै मलाई यो के कुरा आयो भने यो ट्रेनिङ दिएर हामीले ट्रेनिङ दिएको मान्छेलाई चाहिँ हामीले महानगरले नै काम लगाउनु चाहिँ धेरै गाह्रो छ, किनभने हाम्रो दर रेटै कम छ, हामीले दर रेट बढाएर दिन सक्दैनौँ। अहिले मेरो साहबले भन्नुभयो एकजनाको 5000 खर्च के अरे ज्याला आउँछ भन्नुभयो, 5000 ज्याला दिनु त यहाँ हाम्रो दर रेटै छैन। त्यस कारण हामीले निजी क्षेत्रलाई घचघचाउनु बाहेक महानगरले त काम लगाउनै सक्दैन होइन। त्यस कारण चाहिँ हामीले यो दर रेट पनि अलिकति समायोजन गर्नुपर्छ, यसको लागि चाहिँ छुट्टै एउटा केही कार्यविधि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो ल्याउन सकेन भने हामीले ट्रेनिङ दिएको पनि त्यति महत्त्वपूर्ण हुँदैन। हामीले ट्रेनिङ दिएर हाम्रो सम्पदामा हाम्रै मान्छे युज गर्न सकेन भने बाहिरबाट ल्याउनु पऱ्यो भने त त्यसको काम छैन। त्यसको लागि चाहिँ दर रेट एउटा हेर्नुपर्छ। र अहिले मेरो साथीले भने जस्तो आवादेखि लिएर सबै ट्रेनिङहरू दिनुपर्छ भन्नुभएको थियो। यसपालि हामीले बजेट पनि हालेका थियौँ, जाउला खेलको काट्टे पार्टी बनाउने, त्यहाँ ट्रेनिङ पनि दिनाउने, पार्टी पनि बनाउने भनेर हामीले बजेट पनि हाल्यौँ, तर त्यो काम गर्न सकेनौँ। यो प्रशासनिक कारणले गर्दाखेरि चाहिँ तपाईँको यो पार्टी बनाउने र ट्रेनिङ एकै ठाउँमा गएर गर्न मिल्दैन भनेर चाहिँ महानगरबाट चाहिँ काम भएन, नभएपछि हामीले काम गर्नै सकेनौँ होइन। त्यसको लागि पनि अब हामीले फेरि महानगरले चाहिँ सोच्नुपर्छ। हाम्रो उद्देश्य चाहिँ के थियो भने ट्रेनिङ पनि दिउँ, पार्टी पनि बनाऊँ। त्यो ट्रेनिङ दिएपछि हामीले चाहिँ अहिले के गर्छौँ भने हामी ट्रेनिङ दिन्छौँ, ट्रेनिङ दिएपछि त्यो वालहरू भत्काउँछौँ, त्यो खेर नजाओस् महानगरको पैसा, एउटा सम्पदा पनि बनोस्, ट्रेनिङ पनि दिउँ भनेर बजेट छुट्याएको, तर हामीले काम गर्न सकेनौँ होइन। प्रशासनिक यो कारणले गर्दा हामीले काम गर्न सकेनौँ। यसको लागि चाहिँ अलिकति नियम कानुन चाहिँ अलिकति हामीले सच्याउनुपर्छ।
यसरी सच्याउन सक्यौँ भने चाहिँ हामीले वर्षको एउटा दुईवटा मात्रै यस्तो सम्पदाहरू पनि हामीले पुनर्निर्माण गर्न सक्यौँ भने, मर्मत तथा पुनर्निर्माण गर्न सक्यौँ भने चाहिँ हाम्रो सम्पदा चाहिँ जोगाउन चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले यसमा नि अहिले मेयर साहब, हाम्रो प्रवक्ताज्यू सबैजना यहाँ भएको हुनाले मैले यो कुरामा चाहिँ अलिकति हामीले सिरियस भएर सोच्नुपर्ने मैले ठानेर यो कुरा हजुरहरूमाझ राखेँ। यो एउटा तपाईँको सम्पदा सँगसँगै बनाउने, ट्रेनिङ पनि लिएर बनाउने र यो दर रेट चाहिँ यो सम्पदाको उसमा दर रेट चाहिँ एकदम कम छ। यो दर रेटमा तपाईँको हामीले काम लाउनै सक्दैनौँ, हाम्रो ट्रेनिङ दिएर हामीले काम लाउन सकेपछि त मतलबै भएन, अनि हाम्रो सम्पदामा बाहिर मान्छे ल्याए जस्तो के मतलब भएन। त्यस कारण चाहिँ यो दुईवटा चिज चाहिँ हामीले सुधार्नै पर्छ।
तपाईँहरूको जुन त्यसमा लगानी छ, त्यसमा जुन तपाईँहरूको चाहिँ खताइ छ, त्यसको उचित मूल्य पाओस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। ललितपुर महानगरपालिकाले धेरै तालिमहरू गर्छन् विभिन्न सेक्टरमा, होइन, विधागत रूपमा, विषयगत रूपमा धेरै तालिमहरू गर्छन्। त्यसमध्येमा यो अलिकति भिन्नै खालको, अलिकति आवश्यकता विशेष गरेर चाहिँ यो सम्पदा संरक्षणमा अत्यावश्यक तालिमहरूमध्ये एउटा पर्छ। यो जुन तालिम दिनुभयो एकदमै राम्रो तालिम हो यो। र ललितपुर महानगरपालिकामा धेरै सम्पदाहरू छन्, सम्पदा बिग्रेको अवस्था छ। जुन बिग्रेका सम्पदाहरू पुरानै ढङ्गबाट पुरानै संरचना अनुसार चाहिँ बनाउनु पर्ने एकदमै चुनौतीको विषयवस्तु भइरहेको छ, होइन। अहिले चाहिँ के छ भन्दाखेरि हामी सम्पदाहरू बनाउँछौँ, देवलहरू बनाउँछौँ, धेरैजसो कर्मीहरू चाहिँ हामी काठमाडौँबाट, भक्तपुरबाट र विभिन्न ठाउँबाट हामी ल्याएर बनाउनु पर्ने अवस्था छ। हाम्रो ललितपुर महानगरपालिकामा जुन मङ्गल बजारमा धेरै सम्पदाहरू बन्यो, त्यसमा हाम्रो ललितपुर महानगरपालिकाभित्र भएका जुन कर्मीहरू हुनुहुन्छ, होइन, त्यसमा चाहिँ कर्मीदेखि लिएर सम्पूर्ण विज्ञहरू, विशेष गरी चाहिँ काठका काम गर्नेहरू भयो, आवाहरू भयो, धेरै चाहिँ हामीले भक्तपुरबाट ल्याएर चाहिँ काम गऱ्यौँ। हामीमा धेरै कम, पहिला पहिला हेऱ्यौँ भने हामी च्यासलमा, होइन, भिन्जेलासी भयो, खबिसे भयो, त्यसै गरी चाहिँ यहाँ अब वल्खु भयो, त्यहाँ चाहिँ विशेष गरेर चाहिँ आवास सम्बन्धी काम गर्नेहरू, अब कर्मी सम्बन्धी काम गर्ने धेरै मान्छेहरू पाउँथ्यो, होइन। त्यहाँ धेरै अब त्यहाँका व्यक्तिहरू प्रशिक्षक पनि हुनुहुन्थ्यो, धेरै ठाउँमा सिकाउनु पनि हुन्थ्यो। तर अहिले के छ भन्दाखेरि पुस्तान्तरण भएन, होइन। यसमा चाहिँ अब विशेष गरेर चाहिँ आफ्ना छोराछोरीहरूले चाहिँ त्यो काम गरेन, जस कारणले गर्दाखेरि अहिले धेरै गाह्रो छ। एकजना कर्मी, एकजना चाहिँ आवाकर्मीहरूलाई ल्याउनको निमित्त एकदमै रिक्वेस्ट गरेर 3-4 महिना पर्खेर उहाँहरूको समय लिएर हामीले काम गर्नुपर्ने अवस्था छ। त्यति मात्र नभएर हामीले जुन आवा त्यो जुन झिँगेटा राख्दाखेरि दिनको 5000 दिएर मात्र हामीले ल्याउन सक्छौँ, नभए चाहिँ त्योभन्दा कम त खोज्नै गाह्रो छ। त्यस्तो अवस्थामा हामीले अब यो वर्ष पनि अब सहरी विकास समिति मार्फत विशेष गरेर चाहिँ आवास सम्बन्धी तालिम पनि त्यसमा राखिएको छ र त्यसै गरी चाहिँ अब यो कर्मी सम्बन्धी काम पनि तालिम पनि राखिएको छ। तर के छ भन्दाखेरि अघि यहाँ अब सन्दर्भ कोट्याउँदै गर्दाखेरि अघि पनि पूर्ववक्ताले भन्नुभयो, जसमा चाहिँ अहिले सिकाउने मान्छे भन्दा पनि सिक्ने मान्छेहरू, प्रशिक्षार्थीहरू खोज्न धेरै गाह्रो अहिलेको अवस्थामा। विशेष गरेर चाहिँ युवाहरू, होइन, धेरै विशेष विदेश पलायन हुने, विदेशमा जान एकदमै रहर गर्ने, यहीँ बसेर काम गर्ने भन्ने कुरा जुन वातावरण छ, त्यो वातावरण नभएको कारणले गर्दाखेरि निराश्रित भएको र जस कारणले गर्दाखेरि विदेश जाने लहर चाहिँ धेरै बढेको छ। त्यस कारणले गर्दाखेरि आफ्ना पुस्ताले गरेका कामहरू गर्न रुचि नराख्ने, बरु अरू नै काम गर्न खोज्ने, त्यस्ता धेरै कुराहरू चाहिँ देखिएको छ। त्यस कारणले गर्दाखेरि यो जुन आवादेखि लिएर पुराना संरचना सम्पदाहरू संरक्षणमा पनि पुस्तान्तरणको अत्यावश्यक देखिएको छ। यसमा चाहिँ विशेष गरेर चाहिँ हामीले ललितपुर महानगरपालिकाले नै अलिकति अभियान नै सञ्चालन गरेर गर्न सक्यो भने चाहिँ हामीले यो हाम्रो सम्पदाहरू जुन मूर्त सम्पदाहरू संरक्षण गर्नको निमित्त एकदम सजिलो हुन्छ, तर एकदमै चुनौतीपूर्ण भइसकेको छ। त्यस कारणले गर्दाखेरि अघि अस्ति पनि एउटा कार्यक्रममा बेसारले बोल्नुभयो कि हामीले चाहिँ अब यो आवास सम्बन्धी तालिम पनि गर्नेछौँ भन्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले यो कार्यक्रम चाहिँ गर्दै गर्दाखेरि जुन जुन सेक्टरमा जुन जुन ठाउँमा पुराना ठाउँहरू छन् त्यो ठाउँ पहिचान गरेर त्यही ठाउँलाई चाहिँ विशेष फोकस गरेर त्यहीँबाट चाहिँ पुस्तान्तरण गरेर ल्याउन सक्यो भने चाहिँ उहाँहरूमा अलिक संस्कार रहन्छ। संस्कार भएको कारणले गर्दाखेरि सिकाउन पनि धेरै सजिलो हुन्छ है। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ प्रपोजल आइरहेको छ, भिन्जेलसीबाट एउटा प्रपोजल आइरहेको छ, त्यसै गरी चाहिँ चोसेबाट एउटा प्रपोजल आइरहेको छ कि उहाँहरूले चाहिँ हाम्रो पुर्खाले गरेको कामहरू हाम्रो बालबालिकाहरू आफ्नै छोराछोरीहरूलाई चाहिँ सिकाउने हाम्रो रहर छ। त्यस कारणले गर्दा यसमा चाहिँ ललितपुर महानगरपालिकाले सहयोग गरिदिनु पर्यो भन्ने प्रपोजल पनि आइरहेको छ। यसमा चाहिँ हामीले यो सो प्रपोजल सहरी विकास पनि पठाएका छौँ र सामाजिक विकास समितिमा पनि आएको छ। यसमा चाहिँ हामीले विशेष तालिम भनेर सामाजिक विकास समितिले पनि केही रकम यसमा चाहिँ राखेको छ, विनियोजन गरेको छ। यसबाट हामीले आगामी केही दिनहरूमा त्यो कार्यक्रम पनि सञ्चालन हुन्छ र यहाँ उपस्थित भएका विशेष गरी प्रशिक्षार्थीहरू तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ पनि आउन सक्नुहुन्छ र तपाईँहरूले अन्य साथीहरूलाई पनि यसमा चाहिँ हाम्रो भविष्य छ। विशेष गरी चाहिँ हाम्रो ललितपुर महानगरपालिका सम्पदै सम्पदाले भरिएको पालिका हो। यहाँ मात्र होइन, काठमाडौँ भ्याली पनि हो। यहाँ चाहिँ अब जति पनि सम्पदाहरू छन् ती सम्पदाहरू सधैँभरि चाहिँ रहिरहने होइन, एकदम बिग्रिरहन्छ, बनाइरहनुपर्छ। त्यस कारणले गर्दाखेरि नयाँ नयाँ पनि अहिले चाहिँ के छ भन्दाखेरि जनमानसमा नयाँ पुस्तामा पुराना सम्पदाहरू एकदमै प्रेमीहरू होइन धेरै बढेको छ। त्यसमाथि पनि अहिले त के छ भन्दाखेरि होमस्टेहरू धेरै बढेको छ। जुन होमस्टेहरूमा पुरानै संरचनालाई बनाउँदाखेरि चाहिँ धेरै टुरिस्टहरू तान्न सक्ने कारणले गर्दाखेरि चाहिँ होमस्टेहरूमा पनि हामीले काम गर्ने धेरै क्षेत्रहरू विस्तार भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू बाहेक पनि अन्य कोही युवाहरूले पनि यसरी चाहिँ प्रचार प्रसार गरेर हामी अब एउटा आर्थिक रूपमा पनि सबल सक्षम हुने र हाम्रो सम्पदा पनि रहिरहने होइन बचाउन सकिरहने हुने कारणले गर्दाखेरि तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु। आगामी दिनहरूमा ललितपुर महानगरपालिकाले जुन प्रचार प्रसार सम्प्रेषण गरेका सूचनाहरू हेर्नुहोस् र वडा वडामा पनि हामीले सूचना पठाउँछौँ। ती सब सूचनाहरूको आधारमा यहाँहरू सहभागी भइदिनु पनि म हार्दिक अनुरोध गर्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जुन सहरी विकास शाखाको प्रमुख सर हुनुहुन्छ, उहाँहरूले पनि जुन यो आइडिया आयो के, जुन आइडियाबाट के हुने भयो भन्दाखेरि हाम्रो इन्भेन्ट्रीको पनि कन्जर्भेसन सँगसँगै कालीगढी पनि प्रस्तुत हुने भयो के। र म त के भन्छु भन्दाखेरि यो 7 दिनको ट्रेनिङमा जसले आफ्नो मेहनतलाई कन्ट्रिब्युसन गर्नुभयो नि, उहाँहरूलाई अब टटको रूपमा हामीले डेभलप गरौँ के। उहाँहरू अब ट्रेनर हो, अब आउने अर्को ग्रुपमा चाहिँ उहाँहरूले नै सिकाउने हो। यो जति अहिले जसले सिकाएर हामी जतिजना तयार हुनुभयो, यो राम्रो काम गर्नुभयो, उहाँहरूले नै अबको फेरि अर्को पुस्ता अथवा अर्को टोलीहरूलाई उहाँहरूले नै सिकाएर चाहिँ हामीले यो खालको गतिविधि बढाउनुपर्छ। र सँगसँगै मेयर साहब भयो बेला मैले के भन्छु भन्दाखेरि यो वालमा यस्तो एक हिसाबले नराम्रो देखिएको होइन, घाँसपात अनि डिटोरिएसन भएको वालमा यो देख्दाखेरि त अहिले के डिमान्ड गरेको छ भन्दाखेरि हामी सम्पूर्ण यो वाललाई नै यही ढङ्गले चाहिँ बनाउन सक्यौँ भने भोलि यो एउटा कन्जर्भड वाल बन्छ क्या, संरक्षित पर्खाल बन्छ। त्यो संरक्षित पर्खालमा हामीले के पनि गर्न सक्छौँ भोलि भन्दाखेरि यो पिल्लर कहाँको, यो पिल्लर कहाँको, यो पिल्लरमा के छ भनेर पनि कतै क्याप्सन पनि लेख्न सक्छौँ। जस्तै यो कुनै ठाउँको होला, यो कुनै ठाउँको वास्तु होला, यो कुनै ठाउँको वास्तु होला भनेर हामीले जति सक्छौँ नि। त्यसो भएर यसलाई चाहिँ मैले मेयर साहबलाई पुनः रिक्वेस्ट गरेँ, यसलाई कन्जर्भड वालको रूपमा डेभलप गर्नको लागि यसलाई अगाडि बढाउँ होइन। अब यो वर्ष, अर्को वर्ष, अर्को वर्ष, कति वर्ष एकैपल्ट सक्नुपर्छ भन्ने पनि छैन। र सबैभन्दा कन्जर्भेसनको मूल मर्मलाई स्थापित भएको छ क्या। कन्जर्भेसनको मूल मर्म भनेको छरलिएको चिजलाई पहिला इन्भेन्ट्री बनाउने, इन्भेन्ट्री भएको चिजलाई डिटोरिएटेड छ भने त्यसलाई चाहिँ रिप्लिका बनाउने, त्यसलाई मर्मत गर्ने, सम्भार गर्ने। र हामीले एक ठाउँमा यो त एक्जिबिसन एक खालको म्युजियम नै हुने भयो कि हाम्रो यस्तो पिल्लरहरूको पिलास्टरको म्युजियम जस्तो हुने भयो, म्युजियमकै पार्ट हुने भयो, एउटा ओपन म्युजियम जस्तो भित्र। हुन त हाम्रो यो क्लोज म्युजियम हो, तर यो पर्खालभरि हामीले यो गर्न सक्यौँ भने यो चाहिँ निकै उपलब्धिमूलक हुनेछ। र भन्दै अब आजको यो कार्यक्रममा अब हाम्रो प्रमुख अतिथिज्यूले पनि आफ्ना केही भनाइहरू राख्नुहुनेछ। र यस्ता खालका ट्रेनिङ गतिविधि गरेर हामीले एउटा रोस्टर पनि तयार गरौँ। हामीसँग यो खालको प्रविधिमा अभ्यस्त भएको जो जो कालीगढहरू हुनुहुन्छ उहाँहरूको रोस्टर पनि तयार गरौँ। भोलि भोलि हामीलाई पनि प्रयोग गर्नको लागि के अरे आवश्यक परेको बेला काम लाग्ने हुन्छ। र यस्ता गतिविधिलाई निरन्तरता दिउँ भन्दै मैले मेरा त्यो छोटो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद।
पहिला सुरु चाहिँ ललितपुर नगरपालिकाको विश्व सम्पदा क्षेत्रभित्र रहेका महत्त्वपूर्ण भवनहरू जसमा यस्ता पिलास्टर र कार्निसका कार्यहरू गरिएका छन् ती सबैको चाहिँ हामी इन्भेन्ट्री तयार पारेका छौँ र त्यो इन्भेन्ट्री पनि यो कार्यक्रमको रिपोर्टसँगै चाहिँ हामी नगरपालिकामा बुझाउनेछौँ। र त्यो इन्भेन्ट्री तयार पार्दाखेरि हामीले के देख्यौँ भने ललितपुर नगरपालिकाको जुन विश्व सम्पदा क्षेत्र छ त्यस क्षेत्रभित्र महत्त्वपूर्ण कार्निस र पिलास्टरका बुट्टाहरू भएका अत्यन्तै जुन एस्थेटिकली सुन्दर भनौँ, अत्यन्तै सुन्दर यो बुट्टा कुदिएका भवनहरू अझै पनि थुप्रै बाँकी भएका, हामीले मात्रै यो इन्भेन्ट्री डिटेल इन्भेन्ट्री तयार पार्दाखेरि झन्डै झन्डै 60-65 घरहरूको चाहिँ इन्भेन्ट्री तयार पारेका छौँ सर। र त्यो तयार पार्ने क्रममा हामीले कन्डिसन असेस पनि गऱ्यौँ, ती पिलास्टरहरू कस्तो कन्डिसनमा छन्, कार्निसेसहरूमा के कस्तो अवस्था भएको छ भन्ने हेर्दाखेरि चाहिँ धेरै जसो पिलास्टरहरूमा मर्मत सम्भार नभएको कारणले र लामो समयको यो जुन घाम पानीसँगको उसको जुन सर्फेसमा आइरहेको छ त्यसो गर्दाखेरि चाहिँ तल्लो भागमा अथवा माथिल्लो भागमा पिलास्टर कार्निसहरू र बुट्टा कुदिएका सबै चिजहरू चाहिँ फुटेर बाहिर निस्किसकेका, कार्निस पनि अब कहिले हाम्रो नेवारहरूको चाहिँ यो घर भर्टिकली डिभाइड भन्छौँ, यो टुक्रा पार्दाखेरि चाहिँ कार्निस पिलास्टरहरू नै टुक्रा पारेर गइसकेको, कतिपय ठाउँहरूमा चाहिँ जो तारहरू गइरहेको छ तारको मुठाहरू यो कार्निसको लाइनबाट जाने बेलामा कार्निसहरू बिग्रिराखेको त्यस्तो खालको देख्यौँ। र यहाँ अझै हामीले राम्रोसँग केलाएर हेर्दाखेरि चाहिँ के देख्यौँ भने हाम्रो यहाँको विश्व सम्पदा क्षेत्रभित्र भएका घरहरूमा जस्तो यो पिलास्टर यहाँ देखिरहेकोमा चाहिँ सिम्पल पिलास्टर गरेका छौँ, किनभने हामीले त यो अब अहिले भर्खर सुरु गरेका परीक्षार्थीहरूलाई यो काम दिएका भयौँ। त्यसमा चाहिँ विभिन्न किसिमका त्यो देवी देवताहरूको मूर्तिहरू आकृतिहरू कुदिएका जुन हामीले पहिलो क्लासमा पनि हेरेका थियौँ, त्यो सबै गरिसकेर त्यसबाट चाहिँ सिकेर अब चाहिँ हामी यस्तो किसिमको गर्छौँ भन्ने काम गर्नको लागि चाहिँ अब सिकाउने कसले भन्ने खोज्दाखेरि जस्तो मैले केबिटीमा काम गर्ने बेलामा चाहिँ 2017देखि 18-19सम्म काम गर्दाखेरि काठमाडौँ दरबार क्षेत्रमा कागेश्वर महादेव मन्दिरको काम गर्दाखेरि हाम्रो नरेन्द्र बज्राचार्यज्यूसँग काम गर्ने मौका पाएको थिएँ। अनि त्यसपछि उहाँलाई सोधेँ अब अर्को को हुनुहुन्छ त परीक्षार्थी भन्दा उहाँले मेरो गुरु समानै उहाँलाई सिकाउनु हुने तुलसी काजी बज्राचार्यज्यू हुनुहुन्छ, जो चाहिँ 84 वर्षको भइसक्नुभयो। त्यसैमा चाहिँ हामीले रोहित रञ्जितकार सरलाई पनि सोध्यौँ, सर यो कसलाई चाहिँ सिकाउन दिन मिल्छ, को चाहिँ यसमा एक्सपर्टहरू हुनुहुन्छ भन्दाखेरि उहाँले पनि उहाँहरू दुईजनाको नै नाम लिनुभयो। अनि अरू बाँकी खै त भन्दाखेरि सिकाउने मान्छे नै छैन। त्यसपछि अब सिक्ने मान्छे कसलाई खोज्ने भन्ने कुरामा पनि हामीले वर्षा म्याडमसँग, श्रीकुमारसँग गर्दाखेरि, सरसँग गर्दाखेरि पनि सिक्ने मान्छेको पनि कमी। जस्तो अब हाम्रो नरेन्द्र बज्राचार्य सरलाई नै उहाँकै वडामा पनि कोही होला त्यहाँ नजिक नजिकै पनि त्यो सिक्ने चाहने भन्दाखेरि सिक्न चाहने मान्छेको पनि कमी र त्यसमा पनि उहाँहरूले चाहिँ यो सिक्ने भन्ने इच्छा लिएर आउनुभयो। सिकाउने मान्छे पनि कम भएको, सिक्ने मान्छे पनि कम हुँदाखेरि चाहिँ पुराना जीर्ण भइसकेका हाम्रा जुन प्राइभेट हिस्टोरिक हाउसेसहरू छन् त्यसमा चाहिँ यी किसिमका यो काम कार्यको चाहिँ संरक्षण हुन नै गाह्रो भइरहेको अवस्था थियो। र त्यसपछि चाहिँ हामीले उहाँहरू दुईजनालाई प्रशिक्षणको लागि आग्रह गऱ्यौँ, उहाँहरूले मान्नुभयो। त्यसै गरी हामीसँग चाहिँ नगरपालिकाको तर्फबाट हामीसँग 11 जना सिक्न चाहने, ट्रेनिङ लिन चाहने उहाँहरू पार्टिसिपेन्ट्सहरू पनि आउनुभयो। र यसै क्रममा चाहिँ हामीले 7 दिनको ट्रेनिङलाई चाहिँ मोडुलेट गऱ्यौँ र त्यो लेक्चर मोड्युल्सहरू तयार पार्दाखेरि चाहिँ यो चाहिँ धेरै जसो प्र्याक्टिकली गर्नुपर्ने काम, क्लासमा बसेर सिकेर त केही हुने छैन भनेर पहिलो दिनमा फर्स्ट क्लास यो स्वागत मन्तव्य यो चाहिँ प्रोग्राम चाहिँ अब यो सुरु भयो है भनिसकेपछि हामीले सबैभन्दा पहिला सुरु चाहिँ पिलास्टर भनेको के होबाट सुरु गऱ्यौँ। धेरैजनाले त्यही दिन नै थाहा पाउनु भयो पिलास्टरका के भागहरू हुन्छ, माथिको मेथ हुन्छ, तलको यो हुन्छ, बिचमा यसो गरिराखेको हुन्छ भन्ने कुराबाट सुरु गऱ्यौँ। मेथ भनेको के हो भन्ने सुरु गऱ्यो भने यो चुना सुर्खी र बालुवाको मिश्रणबाट यसरी बन्छ भन्ने कुराबाट सुरु गरेर हामीले चाहिँ त्यो एउटा लेक्चर क्लास सकिसकेपछि लगत्तै त्यहाँबाट यहाँ आएर यो वाल सफा गऱ्यो। यो वालमा चाहिँ सर यहाँ पिपलको बोट उम्रिराखेको र यतापट्टिको पार्टमा चाहिँ इँटाहरू नै सबै निस्किराखेकोमा चाहिँ इँटा बनाएर यो प्लास्टर सर्फेस पहिला सुरु क्रिएट गरेर यसरी पिलास्टर्सहरू बनायो। अनि त्यसपछि लगभग यो हिजोको दिनसम्ममा आउने बेलामा चाहिँ धेरैजनाले भन्नुभयो, उहाँहरूले चाहिँ यो सबै आफैले बुट्टाहरू पनि बनाउने काम गर्नुभयो। त्यसपछि त्यहाँ बिचमा चाहिँ यो पलेसुवाको जुन लोटस प्लान्ट फ्लावरको त्यो बनाउने बेला पनि सबैजना प्रशिक्षार्थीहरूले पनि एकदमै मन लगाएर नै यो कामहरू गर्नु हुँदाखेरि धेरैजनाले सिकेँ भन्ने कुराहरू गर्नुभयो। र यसपछि चाहिँ अब फिल्डमा गएर चाहिँ यस्तो काम चाहिँ यो सिम्पल बुट्टा चाहिँ यसरी कुद्यो, कम्प्लेक्समा चाहिँ कस्तो कस्तो किसिमको काम भएको छ भन्ने कुरामा आज हामी उहाँहरू सबैजना हामी टिमै चाहिँ गार्डन अफ ड्रिम्समा गयौँ। किनभने हाम्रो नरेन्द्र बज्राचार्यज्यू चाहिँ त्यहीँ नै कार्यरत हुनुहुन्छ। उहाँले त्यहाँका जति पनि जुन यो केशर शमशेरले बनाउनु भएको त्यो बगैँचामा जति पनि यस्ता पिलास्टर कार्निसका कामहरू छ, मर्मत समार गर्ने काम चाहिँ उहाँलाई र वर्षभरि नै उहाँलाई काम छ, उहाँ चुप्लाएर बस्नुपर्ने अवस्था छैन। र त्यहाँ गएर हामीले हेर्दाखेरि चाहिँ यो सिम्पलमा चाहिँ यसरी गर्न सक्छौँ भने अझै कम्प्लेक्समा चाहिँ कस्ता कस्ता बुट्टाहरू हुँदो रहेछन्, मूर्तिहरू बनाउनु पऱ्यो भने कसरी मूर्तिहरू बनाउँछ, खोपाहरू बनाएर त्यसमा बुट्टा कुद्नु पऱ्यो भने कसरी सकिन्छ भन्ने कुराहरू चाहिँ आजको त्यो फिल्ड भिजिटबाट हामीले सिक्यौँ। र यहाँसम्म आइपुग्दाखेरि यहाँ दुई तिनजना दाइहरूसँग मैले दिउँसो त्यहाँ फिल्डमा पनि कुरा गरेको थिएँ, उहाँहरूले चाहिँ यो सिम्पलेस्टमा यतिसम्मको काम यति काम गर्नु पऱ्यो भने उहाँहरूले अब एकदम मजासँग नै उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसबाहेकको पनि त्यहाँ देखेका केही बुट्टाहरू अलिकति हाम्रो नरेन्द्र सरको चाहिँ सुपरभिजन पाइयो भने त्यो पनि गर्न सक्ने इच्छा पनि देखाउनु भएको छ, आँट पनि देखाउनु भएको छ। र त्यो सबै कुराहरू देख्दाखेरि चाहिँ 7 डेजको यो जुन ट्रेनिङ प्रोग्राम चाहिँ सक्सेसफुल भएको जस्तो लागेको छ। र यसको लागि चाहिँ पार्टिसिपेन्ट्सहरूलाई पनि धन्यवाद, त्यसै गरी ललितपुर नगरपालिकालाई पनि धन्यवाद, हाम्रो नरेन्द्र बज्राचार्यज्यू र हाम्रो तुलसीकाजी बज्राचार्यज्यू पनि धन्यवाद भन्दै म आफ्नो विषय त्यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अस्ति हामीले चाहिँ यो कार्यक्रम सुरु गर्दाखेरिको पाटोमा पिलास्टर भन्ने पनि के कस्तो हो भन्ने पनि हामीलाई अलि अन्यौलै थियो। त्यो बिचमा चाहिँ हाम्रो कतिपय साथीहरूसँग हाम्रो कुरा हुँदाखेरि एक दुईजना परीक्षार्थीहरूमा एक दुईजना मात्रै यो काममा चाहिँ अलि टचिङ भएको भन्ने कुरा पनि हामीलाई जानकारी भएको थियो। त्यो बिचमा चाहिँ धेरै साथीहरूले चाहिँ सहभागी साथीहरू धेरै मध्येमा चाहिँ जुन यो कामप्रति पहिला सुरु गरिएको थिएन, अहिले जति लगाव छ त्यो लगाव अनुसार चाहिँ हामी इन्ट्रेस्ट छौँ भनेर जुन इन्ट्रेस्टेड भएर सहभागी हुनुभयो त्यो अनुसारको वा आज अन्तिम दिनमा के कति तपाईँहरूले सिक्नुभयो, के कति तपाईँले सिक्ने आशा गर्नुभएको थियो त्यो अनुरूप हामीले सिकाउन सके कि सकेनौँ, के कति दिन अब 7 दिनको कार्यक्रमले चाहिँ यस्तो भयो कि भएन, ती कुराहरू पनि तपाईँले आफ्नो परीक्षार्थीको तर्फबाट एकजनाले जुन बेला बोल्दै हुनुहुन्छ त्यो बेला चाहिँ आफ्नो मनको कुराहरू पनि म राख्न अनुरोध गर्छु। यति भन्दै लामो कार्यक्रम नगरिकन तपाईँलाई पुनः एकचोटि स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउँछु। धन्यवाद, नमस्ते।
यहाँ बोलाउनु भयो। अब सिक्ने साथीहरू पनि आउँदाखेरि यसको विषयमा केही ज्ञानै छैन। यो कसरी के हो, कसरी गरिन्छ, कसरी मिलाइन्छ, के हो भनेर चाहिँ केही ज्ञान पनि छैन। अब यसमा चाहिँ नि हाम्रो पुरानो पुरानो घरमा देख्यो भने चाहिँ नि इँटालाई कुटेर जस्तै अब गेरागोरीको दाना जस्तै बनाउने अथवा मकैको दाना जस्तो बनाउने अथवा बकुलाको दाना जस्तो बनाउने, जुन जुन बकुलो ठाउँमा हाल्नु पऱ्यो त्यो बकुलाको जस्तो दाना बनाएर हाल्ने। अब आजभोलि यहाँ त के भइरहेछ भने खालि धुलो मात्रै, बालुवामा त धुलो मात्रै हाल्यो, त्यति पक्का चाहिँ नि हुँदैन। त्यो हाल्ने चाहिँ नि यो वज्र प्लास्टर सिक्ने चाहिँ नि यसमा पक्का गर्नलाई चाहिँ पहिला जस्तो चाहिँ मिलाउने चिज पनि केही छैन। पहिला चाकु मिलाउनु पर्ने थियो, मास मिलाउनु पर्ने थियो, गुँड मिलाउनु पर्ने थियो, अनि त्यसलाई बनाएर महिनौसम्म राख्नु पर्ने हो। अहिले यो प्लास्टर हेर्दाखेरि तपाईँको 7 दिन भइसक्यो, यो त्यति पक्का भएको छैन। अब यो यसमा हेर्दाखेरि यो सुकाउनलाई पनि 3 महिना पुरा लाग्छ तपाईँको, 3 महिना 4 महिना त्यतिकै प्लास्टर गरेर छोड्नुपर्छ। अनि पछि मात्र यसलाई चाहिँ नि फिनिसिङ गर्ने, प्लेन गर्नुपर्ने छ। अब यही हिसाब किताबले चाहिँ नि मैले हाम्रो सिक्न आउने अब वज्रकर्मी भयो उहाँहरू, अब नाम चाहिँ वज्रकर्मी राखे पनि भयो, कर्मी भनेर चाहिँ वज्रकर्मी भनेर हामीले चाहिँ प्लास्टरकर्मी भन्दैन कि हामीले चाहिँ वज्रकर्मी भनिन्छ। अब जस्तै सिकर्मी भने जस्तै हामीले चाहिँ वज्रकर्मी भनिन्छ। अब यो कामले चाहिँ नि अब 7 दिन काम गर्यो, सिक्नु चाहिँ नि सिक्यो। अब यो भाग कसरी राख्ने, के राख्ने, कुन राख्ने भन्ने चाहिँ नि त्यो केही पनि थाहा छैन। अब यिनीहरूलाई निरन्तरता दिनको लागि फेरि यो 10-12 दिनै यताउता नजाओस्, काम दिनु पऱ्यो, 2-4 महिनाको लागि होस्, अनि मात्र पर्फेक्ट हुन्छ कि उनीहरू चाहिँ काम गर्नेमा जोस हुन्छ, पक्का हुन्छ। अब यो 7 दिन काम गरेर 3 महिना 6 महिना छोडिदियो भने यो कामको त सिकेको जानको त्यही फालिदियो, केही पनि काम लाग्दैन, पछि केही पनि जान्दैन उसले। अब यसैमा हात राखेर चाहिँ गरेर भयो। अब उनीहरू त यो काम चाहिँ झ्याउल कसरी समात्ने भनेर थाहा छैन। अब यत्रो झ्याउल समातिराखेको, यसमा चाहिँ यत्रो झ्याउल समात्नु पर्दाखेरि हात कता हो कता हो केही बुतामा राखै जाँदैन यिनीहरू। अब यो सिकाउँदै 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 यतिसम्म ल्यायो, तपाईँहरू कहाँ प्रस्तुत गरेँ, राम्रो चिज हो। अब यसमा पनि के छ भन्दाखेरि यो काम चाहिँ अब आफ्नो जुनियरलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भनिन्छ। जस्तै कि मेरो छोराले गर्न चाहँदैन यो, किनभने यो काममा चाहिँ खतरा छ। यो काम गर्दाखेरि हामी चाहिँ अब त एक तलाको माथि भयो, 3 तला 4 तला माथि पनि जानुपर्छ। त्यहाँबाट हामी चाहिँ केही दुर्घटना हुन सक्छ, आफ्नो ज्यानको पनि गुमाउनु स्थितिसम्म हुन्छ हाम्रो। अब त्यसमा पनि जुनसुकै ठाउँमा काम गर्ने हो भने त्यो घर पनि तिर्ने पनि होइन, न सरकारले उसलाई के हुने हो। यसमा पनि अलिकति हाम्रो नगरपालिकाबाट अब सरकार तर्फबाट ध्यान दियो भने पछि आफ्नो जुनियरलाई, छोरालाई, अब तपाईँहरूको जान्दाखेरि छोरालाई सिकाउने त्यस्तो हुन्छ। यसमा खतरा पनि छ, यसमा यो पनि एउटा मेन कुरा हो। अनि एउटा के छ भन्दाखेरि यसमा चाहिँ नि हाम्रो चाहिँ नि ज्यालेदारीमा पनि कम छ। अब यो बुद्धै चाहिँ प्रोफेसनल जान्ने मान्छेले त धेरै कमाउँछ, तर यसमा अहिले चाहिँ ज्यालामा पनि एकदम न्यून तरिका छ। सरकारको नियम कति छ, 1300 चन्दन त्यति दिएछ, त्यो 1300 चन्दनले के भन्ने हो दिनको, केही पनि भन्दैन। रेगुलर काम भए पो अब जस्तै यो ट्रेनिङ दियो हाम्रो नगरपालिकाबाट, अब फलानु ठाउँमा तिमीलाई पठाउने भनेर चाहिँ महिनाभरि गरेर दियो भने त्यसमा चाहिँ हामी काम गर्ने मान्छेहरूले चाहिँ सुविधा पाउँछ, नत्र उनीहरूलाई पनि गाह्रो हुन्छ यो काममा। अब त्यही भनेर यहाँको हाम्रो प्रशिक्षण दिए, हजुरहरूले चाहिँ यो प्रस्तुत गरे, कस्तो लाग्छ के लाग्छ, गल्ती भए माफ पाउँ होइन, सबैलाई चाहिँ यति भन्दै म बेलाको।
पहिले त मेरो यसमा केही पनि ज्ञान छैन। यहाँ अहिले ट्रेनिङ लिएर अलिअलि यस्तोसम्म भयो कि अब झ्याउल यो ट्रेनिङको हामीले खास पहिला कामै गरेको छैन। काम नै हुँदा अब कसरी गर्ने कसो गर्ने भनेर थाहै छैन। अनि उहाँ सरले चाहिँ यसो गर्ने यसो भनेर सिकाएर चाहिँ मलाई यो 7 दिनको ट्रेनिङमा यतिसम्म ल्याएर त्यो मलाई चाहिँ ठुलै भएछ कामको लागि त। कामको यसमा ट्रेनिङको लागि हामीलाई केही ज्ञानै छैन पहिला। अब हाम्रो चाहिँ यो अब काम यो 7 दिन मात्र काम गरेर हामीलाई भ्याउने ट्रेनिङ लिएर केही पनि हुँदैन। अब यो काम चाहिँ चालु भइरह्यो भने हामीलाई केही होला कि जस्तो लागेको छ। अब यो 7 दिन काम गरेर हाम्रो यो हात त अलिअलि बस्यो, काम भोलि पर्सि गर्नु पऱ्यो सक्दैन यो फेरि। अहिले नै रुले यसो काम ट्रेनिङ पायो भने हाम्रो केही होला कि जस्तो लाग्छ मेरो साथी। जजन यति नै भयो।